दुनियाँभरको हेर्नुहोस् त, बाहिरको मान्छे आएर धम्काउने, यो धर्मको विषय ल्याएर, यो को हो त्यो हिजो अस्ति त्यो आचार्य भन्ने को हो? त्यसले हाम्रोमा यहाँनिर के को, हाम्रो दुनियाँभरको यहाँ हामी सिक्किममा शान्तिसँग बसिराखेको जग्गा, हामी भोटे लाप्चे नेपाली आउ गर धर्म प्रचार गर्नु पाउँछ, तर त्यसरी यहाँनिर हाम्रो सिक्किमेको यहाँको दुनियाँभरको इसाई भनेर बुद्धिस्ट भनेर यो त्यसरी धम्काउनु पाउँदैन। म यहाँ पनि त्यो आचार्यलाई पनि को हो, म यहाँदेखि चेतावनी दिन चाहन्छु। विशेष गरी म यहाँ देख्दैछु सिक्किममा फर्जी कागज बनाएर बस्नेहरू पनि छ र ठुल्ठुलो अवधामा बस्नेहरू छ। पुलिस विभागमा पनि कुममा तारा बोक्नेहरू, चक्र बोक्नेहरू यहाँनिर बसेको छ। अब त्यस्तोहरूलाई हामी छोड्नेवाला छैनौँ। यहाँदेखि आजको म यहाँदेखि चेतावनी दिन चाहन्छु, विशेष गरी सिक्किममा तपाईँ हाम्रो बिचमा हिजो अस्ति आउने व्यापारीहरू यहाँनिर ठुल्ठुलो कुरा गरेर बसेको छ, ठुल्ठुलो कुराहरू गर्दैछन् र हामीले अस्ति पनि भनिसकेको छौँ। अब आउने यो जब यो लाइसेन्स रिन्यू हुन्छ त्यति बेला चाहिँ जसको भोट सिओआई छ, आरसी छ, त्यसले मात्रै यहाँनिर लाइसेन्स इस्यु गर्नुपर्छ। म यहाँदेखि बिन्ती गर्न चाहन्छु, त्यो बिडिओ साहबहरूलाई पनि बिन्ती गर्न चाहन्छु, यो लाइसेन्स दिँदाखेरि चाहिँ तपाईँले यो दुईटा कुरो चाहिँ राखेर मात्रै दिनुहोस्। र अब हामी उपरान्त यहाँ कसरी भोटर कार्डहरू पनि बढेर गएको छ त्यसलाई पनि हामी छानबिन गर्दैछौँ। अब सुन्नुहोस्, हाम्रो यहाँनिर नोकरीमा लागेर हाम्रै डोमिसाइल बनाउनु जाँदा हामीले नै त्यहाँनिर उनीहरूको पो साइन गरेर उनीहरूले पो चेक गर्छ जो चाहिँ फेक छ सालाहरू। त्यस्तो छ यहाँनिर स्थिति। तपाईँहरू जागरुक हुनुहोस्, तपाईँहरू जागरुक हुनुहोस्। आज हामी सिक्किमलाई हेपेको छ यहाँनिर। अब के भन्नु हो यहाँनिर भन्नुहोस् त। है एउटा भोटर कार्डको आधारमा यहाँनिर दोकानहरू यहाँनिर हिजो अस्ति आउनेहरू पुरानो व्यापारीलाई पनि हामी यहाँनिर उयो गर्छौँ। पुरानो व्यापारीहरू जो चाहिँ पहिला राजाको पालादेखि आएर उनीहरूले आरसी लिएर बस्नेहरू, उनीहरूलाई अन्याय भएको छ यहाँनिर, अन्याय भएको छ। हिजो अस्ति आउनेहरू यहाँनिर ठुल्ठुलो कुरा गरेर हो उनीहरूलाई उनीहरूको व्यापार धन्दामा एकदम नोक्सानी ल्याएर त्यो व्यापारीहरूलाई पनि म यहाँदेखि चेतावनी दिन चाहन्छु सिक्किम सुरक्षाको तत्त्वावधानबाट। र अर्को कुरा, आज हाम्रो नानीहरू पढेर बसेको छ, मास्टर गरेको छ, कलेज सकेर बसेको छ, जो चाहिँ हिजो अस्ति आएर यहाँनिर फेक बनाउनेको नानीहरू पुरा नोकरी गर्दैछ। आज तपाईँहरूलाई थाहा छ त सिक्किममा किन झुन्डेर मर्दैछ हाम्रो नानीहरू, किन सुसाइड गर्दैछ? एउटा नानी हाम्रो नानीहरूको चाहिँ नानीहरूको भविष्यको निम्ति पनि यहाँ खेलवाड हुँदैछ। हाम्रो पढेको नानीहरूले काम पाएको छैन, डिप्रेसनमा गएर हाम्रो नानीहरू आज सुसाइड हुँदैछ। कारण यही फेकहरूले गर्दाखेरि, यो फेकहरूले गर्दाखेरि चाहिँ यस्तो खालको समस्याहरू यहाँनिर हाम्रो सिक्किममा आउँदैछ। याद राख्नु, तपाईँहरूको पनि नानीहरूको कहीँ कतै त्यस्तो त भइराखेको छैन र हुनेवाला त छैन र हुनु आँटेको त छैन। यो कुराहरू पनि याद राख्नुपर्छ तपाईँहरूले, यो कुराहरू पनि याद राख्नुपर्छ। दुनियाँभरको हेर्नुहोस् त, बाहिरको मान्छे आएर धम्काउने, यो धर्मको विषय ल्याएर, यो को हो त्यो हिजो अस्ति त्यो आचार्य भन्ने को हो? त्यसले हाम्रोमा यहाँनिर के को, हाम्रो दुनियाँभरको यहाँ हामी सिक्किममा शान्तिसँग बसिराखेको जग्गा, हामी भोटे लाप्चे नेपाली आउ गर धर्म प्रचार गर्नु पाउँछ, तर त्यसरी यहाँनिर हाम्रो सिक्किमेको यहाँको दुनियाँभरको इसाई भनेर बुद्धिस्ट भनेर यो त्यसरी धम्काउनु पाउँदैन। म यहाँ पनि त्यो आचार्यलाई पनि को हो, म यहाँदेखि चेतावनी दिन चाहन्छु, धर्मको विषय ल्याएर हाम्रो सिक्किमलाई अशान्ति नबनाउनुहोस्। यहाँ हामी उहिलेदेखि बसेको इसाई धर्म छ, बुद्धिस्ट धर्म छ, हिन्दू धर्म छ, सबैले प्रचार प्रसार गर्नु पाउँछ। यहाँदेखि म घोर विरोध गर्छु त्यो आचार्यको हो, त्यसले चाहिँ हाम्रो सिक्किममा अशान्ति फैलाउनु पाउँदैन। यसरी धर्म भनेको सबै उहिले राजाको पालादेखि यहाँनिर हाम्रो सेकुलरिजम हो, हाम्रो भारत देश हो एउटा ठुलो सेकुलरिजम, जसले जो पनि जुनै धर्म गर्नु पाउँछ। तर हाम्रो यहाँनिर आएर त्यो बाहिरको मान्छे, म त्यसलाई इन्फ्लक्स भन्छु, त्यो धर्मको देश, तर उसले यहाँ आएर उसले गर्नु पाउँछ, धर्म प्रसार गर्नु पाउँछ, सबै पाउँछ। तर त्यसरी हाम्रो यहाँ सिक्किमेलाई धम्क्याउने, रातो टोपी लाउने त्यसरी भन्नुहुन्छ, बुझ्नुहोस् है तपाईँहरूले। यसले अशान्ति फैलाउनु खोजेको, यसले हाम्रो सिक्किम सबै मिलेर बसेको छौँ, राम्रोसँग आफ्नो आफ्नो धर्म छ, के गर्नु खोजेको यो बाहिरको मान्छे आएर? यो कुरा पनि याद राख्नुहोस्। आज हाम्रोमा यहाँनिर यसरी हामीलाई सिक्किमलाई अशान्ति पार्नुको लागि धेरै कोसिसहरू गर्दैछन् यहाँनिर। र म अर्को कुरा के भन्न चाहन्छु भने, अब एउटा कुरो डाइरेक्ट भन्छु, आफू चाहिँ सिसाको महलमा बसेर अर्कालाई ढुङ्गा नहान्नु। त्यो हामीले ढुङ्गा हान्दाखेरि त्यो सिसाको महल चाहिँ फेरि के भएर जाला, त्यति पनि याद राख्नु, याद राख्नु है। अब उनीहरू बाहिरको फर्जी मान्छे आमामा भयङ्कर देखाएर तपाईँ हाम्रो अगाडि छ त यहाँनिर, जो चाहिँ बाहिरको मान्छे आम गरी हाम्रो यहाँको मान्छेलाई हेप्छ, आज यहाँनिर हेप्दैछ, तिनीहरू पनि होसियार। अब नोकरीमा त कति छ, अब निस्किँदैछ एक दुई दिनमा, नोकरीमा चाहिँ कति छ हो। तपाईँ हाम्रो नानीहरूले मौका पाउनुपर्छ, हाम्रो नानीहरू पढेर बसेको छ, हाम्रै मान्छेको भविष्य खोसेर आज इन्जिनियरिङ सेलमा जेईदेखि एडीसम्म बसेर हाम्रै दुखी गरिब दुखीहरूको काम गर्ने बिचरा, अब गरिब दुखीले काम गर्दैछ सानो सानो, तिनीहरूलाई पैसा माग्छौ, के हो यो अचम्म? हामी के भएको हो यो? होइन, हाम्रो सिक्किममा के हामी यतिकै अब हेपेर बस्नु? यो इन्जिनियरहरूलाई पनि हामी म यहाँदेखि चेतावनी दिन चाहन्छु, भोलिको दिनमा कहीँ कथाङ अबदेखि उता हाम्रो यहाँको गरिब दुखी खाँटी सिक्किमेले नोकरी सानो सानो कामहरू गर्दाखेरि त्यसरी पैसा माग्यो के भने होसियार, होसियार है। किनभने अब सिक्किमे जनता सबै जागरुक भएको छ, सिक्किमे जनता सबै जागरुक भएको छ। अब तपाईँ हामी यसरी यो घरिघरि यहाँनिर उभिएर भाषण गर्नु होइन, अब कालो झन्डा बोकेर निस्किनुपर्छ यो खिलाफ हो। अब चाहिँ निस्किनुपर्छ है। समयले हामीले खाइसक्यो। उहिले भन्थ्यो नि सिक्किमको धन हरियो वन स्वर्गको फुलबारी, अहिले हेर्नुहोस् त सिक्किमको धन हरियो वन फर्जीहरूको घारी। के हो यस्तो फर्जीहरूको घारी? आमा यता हेरे फर्जी, उता हेरे फर्जी, ए साला होइन। तपाईँ हामी अझै पनि हेपिनु, अब हेपिनु हुँदैन है, हेपिनु हुँदैन, अब निस्किनुपर्छ हो। अस्ति भयो ए त्यो पनि फर्जी हो नि, त्यस्तो न तँ फर्जी हो, हाक्का हाक्की आऊ। अब हाक्का के तपाईँ हामी यसरी हेपेर बस्नु हुँदैन हो, हेपेर बस्नु हुँदैन। अब म यहाँदेखि सरकारलाई आह्वान पनि गर्न चाहन्छु, यो सबै अब यसको तपाईँहरूले पनि खोजी गर्नुहोस्, डाइरेक्ट खोजी गर्नुहोस् न। अब त्यो के बिन्ती सिन्ती के गर्नु, सरकारलाई के बिन्ती गरिबस्नु, तपाईँहरूले पनि गर्नुहोस् अब, नत्र भने आउँदो चुनाव छ, खाँटी सिक्किमले भोट दिँदैन है। तपाईँहरूले पनि याद राख्नु, अब सरकारले पनि याद राख्नु पर्यो। बाहिरकोलाई मात्रै चेपेर त्यसलाई मात्रै त्यो हुँदैन, सरकारले पनि यो गर्नुपर्छ। अब एउटा कुरो, अब शिक्षा विषय लिएर आउँछु, शिक्षाको कुरा। अब हामी 370, अब हामीले त हामीले 371 के हो कसो अलिअलि थाहा छ। अब चाहिँ मैले यहाँदेखि सरकारलाई पनि भन्न चाहन्छु, तपाईँहरूले क्लास 5 देखि उँभो 371F को विषय लिएर हाम्रो नानीहरूले पनि जान्नुपर्छ के हो भनेर। यहाँ अब त त्यो अब शिक्षामा लेख्नुपर्छ, हाम्रो किताबमा हुनुपर्छ। अब यहाँ आज नजानेको कारणले गर्दा आज हेर्नुहोस् त हाम्रो माटो बेचिँदैछ, टिस्टा रङ्गितको बिचमा जेसिबीले खदाल्दैछ। पहिला पहिला त कराउँथ्यो त, कहाँ गयो त्यो कराउनेहरू? यस्तो भयो त्यस्तो खोल्ने। खै आज यहाँ हेर्नुहोस् त गो ब्याकको नारा लाउँछ है, कसले राजनीति गर्छ, त्यो फल्ना मर्नु छ भने चाहिँ मेरो यहाँदेखि जानुपर्छ अरे, त्यो फेकको लागि त्यो कराउन हौ, त्यो फेकलाई गो ब्याक भन न हौ, होइन? यो सिक्किमको आमाको लागि बरु म मर्नु तयार छु गोली, के राजनीति गरिबस्छ हाम्रो युवाहरू? हामी कुनै राजनीति गर्नु आएको पनि होइन, यहाँ हामीसँग राजनीति गर्ने उयो पनि होइन। हामी सिक्किम र सिक्किम खाँटी सिक्किमेको लागि आज यहाँ बोल्दैछौँ। दुनियाँभरको बोल्छ कालो झन्डा, यो के हो बरु? यो खाँटी सिक्किमे निस्कन हौ, त्यो फेकुहरूलाई खेदाउन हौ बरु, गो ब्याक भन न। के हो यो राजनीति? सिक्किमको राजनीति के हुँदैछ, कहाँ जाँदैछ आज? खाँटी सिक्किमे लागि छैन त यहाँनिर, हाम्रो लागि बोल्ने मान्छे कोही छैन त, खालि भोटकै लागि मात्रै यो नेताहरू चुनाव अगाडि यो गर्छु र त्यो गर्छु, खै आज सिक्किमेलाई पर्दाखेरि खै। तपाईँहरूले पनि बुझ्नुहोस् यो कुरा, तपाईँहरूले पनि बुझ्नुहोस्। अब यहाँनिर कुरा आउँदाखेरि अब मैले भन्दाखेरि म त स्ट्रेट फरवर्ड हक्का हक्की थुप्रै छ यहाँ नामथाङमा पनि थुप्रै छ, अब भोलि पर्सि निस्किन्छ है, अब होसियार है कि अगाडि सेरेन्डर गरिहाल्नु, सेरेन्डर गरिहाल्नुहोस् हो।
अस्ति मैले सोरेङमा पनि भन्यो, कतिले गर्दैछ। हो, इज्जत बचाउनु छ भने चाहिँ अगाडि गर्नु, अगाडि गर्नु सेरेन्डर। भोलिको दिनमा नामसँगै आउँदाखेरि हो, अब हामीले त त्यो मात्रै पक्रिन्थ्यौँ, त्यहाँदेखि आउँछ IT department आउँछ, इन्कम ट्याक्स आउँछ, दुनियाँभरको आउँछ है तपाईँहरूको पछाडि। यहाँनिर छ, यहाँनिर छ। आज हेर्नुहोस् त, हिजो अस्ति आउनेहरू चाहिँ भित्रभित्र, हाम्रो गरिब दुखीहरू चाहिँ बाहिर घाममा पानीमा। यहाँ अन्याय भएको छ, अन्याय भएको छ। मैले थुप्रै जग्गा देखेँ, यहाँ मात्रै होइन सिक्किमभरि हाम्रो मान्छेहरू चाहिँ नि बिचरा भारी बोकेर उयो बोकेर आएर बाहिर, उनीहरूको त बाजा बजाएर भित्र यो फेकुहरू, यो इन्फ्लक्सहरू। यो के जमाना आयो आज? हामी यो वंशाङ्गले घरसँगले खेदाएकै हो र? अब खेदिनु हुँदैन, अब निस्किन्छ अब कुरा एक दुई दिन। र यहाँनिर अब छ, यहाँनिर छ है। अब हामीलाई यहाँ धेरैवटा इस्युहरू आएको छ, अब भन्दै जाँदाखेरि धेरै टाइम लाग्छ। यो याङयाङमा पनि छ एक दुईजना अफसरहरू, तिनीहरूले अब के गर्ने हो, त्यत्तिकै बस्ने हो कि अब सेरेन्डर गरिहाल्ने हो कि? हो, गरिहाल है। ए याङयाङमा पनि छ है ठुलो, हाम्रो आएको छ यहाँनिर नामहरू आएको छ। तपाईँहरू अब त्यो होसियार भन्छ नि त, घरिघरि धम्काएको होइन, चाहिँ एउटा तपाईँहरूलाई सजेसन मात्रै दिएको यहाँदेखि। र तपाईँहरू बाउआमाहरू पनि अफिसतिर जाँदाखेरि हक्का हक्का, हामी त खाँटी सिक्किमे हो, हाम्रो कागज झ्याट्टै बनाइदिए, तिमीहरूको यो के हो, हामी अब बोल्नुपर्छ। हामी अस्ति त्यसरी बोल्यौँ न म्याउ म्याउ गऱ्यौँ, ऊ अर्कोले बनाइसक्यो, अर्कोको त पैसा पनि छ हो, सबै बनाइसकेको छ। अब त्यो बनाउने हामी पनि भट्टाभट अब त्यसरी नै ए यसको क्यान्सल गर अब त हाक्की, अब त त्यसो भन्नुपर्छ हो। अब चाहिँ त्यसो गर्नुपर्छ है, हाक्की तेरो त क्यान्सल त आउट आउट। अब त त्यो उहिले गरेर म्याउ म्याउ छैन, अब हाम्रो सिक्किम सुरक्षा समितिमा छैन। अब चाहिँ स्ट्रेट फरवर्ड कुरा। अब थुप्रै इस्युहरू छ, मभन्दादेखि पछाडि पनि प्रवक्ताहरू धेरै छन्, म मात्रै यहाँनिर यसरी उठेर तपाईँहरूलाई पनि घाममा साह्रो परिराखेको होला है। अब चाहिँ निस्किनुपर्छ, निस्किनुहोस्। अब हामी यसरी अघि भनिहालेँ,